आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि आफ्ना संक्षिप्त धारणासहित प्रस्तावित संशोधनका विषय राख्न चाहन्छु। नीति कार्यक्रमले भने जस्तै यति बेला देशको जरुरी आवश्यकता सुशासन, सन्तोषजनक सार्वजनिक सेवा प्रवाह र समन्यायिक वितरण मार्फत समृद्ध राष्ट्र निर्माण नै हो। विगतका राम्रा नीतिका निरन्तरता र केही नयाँ कार्यक्रमहरूको घोषणाका लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सूक्ष्म दृष्टि लगाएर नीति कार्यक्रममा सरकारका कमी कमजोरी कहाँ छन् भनेर खोज्ने प्रवृत्तिबाट निर्देशित छैन। म आम नेपालीको भावना जस्तै राष्ट्रमा सृजित यो राजनैतिक वातावरणलाई देश निर्माणमा सदुपयोग गर्नुपर्छ भन्नेमा स्पष्ट छु। अत नीति कार्यक्रमको अपेक्षा कस्तो थियो र कस्तो भयो, त्यस पृष्ठभूमिबाट नीति कार्यक्रमले बोकेका राजनैतिक, आर्थिक र सामाजिक सांस्कृतिक गन्तव्य र त्यो पुरा गर्ने सरकारी सपिङ लिस्ट कस्तो छ, संविधानको आँखी झ्यालबाट त्यसको संक्षिप्त विवेचना गर्न कोसिस गर्नेछु। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माणको सङ्कल्प र लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही राष्ट्र निर्माण गर्ने प्रतिबद्धता संविधानमा उल्लेख छ। विडम्बना भन्नुपर्छ, संविधानको अधीनस्थ रहेको सरकारको नीति कार्यक्रमले समतामूलक समाज निर्माण गर्दै समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्छौँ भनेको देखिएन। राजनैतिक विचारधारात्मक गन्तव्य छैन भने त्यो नीति कार्यक्रम अन्यलतामा पर्न सक्छ। सरकारले आफ्नो राजनैतिक आर्थिक दृष्टिकोण संविधानको परिधिभित्र रहेर स्पष्ट गरोस्। नीति कार्यक्रम दिशाहीन नहोस्। नागरिकले थाहा पाउन् कि सरकारको पोलिटिकल आइडियोलोजी के हो। नीति कार्यक्रमका आकर्षणहरू 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन हाम्रो सम्भावित सबै सामर्थ्यको कसीमा पत्याउन सक्ने आधार छैन। सामान्य कानुनी र संरचनागत सुधारले मात्र त्यो सम्भव छैन। नयाँ आर्थिक विकास श्रृङ्खला, रोजगार प्रवर्धक दशक, औसत 7% को वास्तविक आर्थिक वृद्धि, यी नारा राम्रा छन्। यी नारालाई सपोर्ट गर्ने विषयगत कार्यक्रम पर्याप्त छैनन्। यी विषय जति महत्त्वपूर्ण र आकर्षक छन्, यिनका कार्यक्रमिक आधार त्यति नै कमजोर छन्। संसारका प्राय सबै राष्ट्रहरूको विकास र समृद्धि वस्तु र सेवाको आन्तरिक उत्पादन र त्यसको निर्यातबाट भएको छ। प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग गरेका छन्। देशको जमिनको 50% भन्दा बढी वन क्षेत्र भइसक्यो। वन स्रोतको अपार उत्पादन र निर्यात गर्ने हामीले कहिले सोचेनौँ। देशलाई पुरै जङ्गल बनाएर कार्बन ट्रेड वा रेड प्लसको आइएनजिओवाला डलर सिद्धान्तभन्दा जङ्गल र जङ्गलभित्र लुकेको खनिजको मूल्य लाखौँ गुणा माथि छ भन्ने कुरा यो नीति कार्यक्रममा आउने अपेक्षा गरेको थिएँ, तर त्यो सपना अधुरै रह्यो। स्थिर अर्थतन्त्र र विकासका लागि वस्तु र सेवाको आन्तरिक उत्पादन वृद्धि अनिवार्य छ। देशमा विद्यमान प्राकृतिक स्रोतहरू जल, विद्युत, खनिज स्रोतहरू जस्तै मकवानपुरको युरेनियम, महाभारतको ग्रेनाइट, मार्बल, चुनढुङ्गा, धादिङको रुबी, विभिन्न स्थानमा भएका सिसा, फलाम, पेट्रोलियम तथा प्राकृतिक ग्यास, कृषि, पर्यटन, जङ्गल, जडीबुटी हुन्। यिनको अपार सम्भावनाको उपयोग गर्ने विषय नीति कार्यक्रमको प्राथमिकतामा कहिल्यै परेन, अहिले पनि परेन। जिडिपीको आकारभन्दा ठुलो वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी, निजी लगानी जस्ता आर्थिक उपकरणहरूमा सरकारको जोड देखियो, त्यो पनि आवश्यक छ। तर राज्य स्रोतको आन्तरिक परिचालनले सिर्जना गर्ने आत्मनिर्भर अर्थतन्त्र र सुदृढ राष्ट्रियता निर्माणसँगै ठुलो आकारको पुँजी निर्माण गर्न सम्भव छ। सभामुख महोदय, लोकतन्त्रलाई अभ्यासको रूपमा समृद्ध गर्ने कुरा नीतिमा आएन, बरु लोकतान्त्रिक गणतन्त्रमा विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा आयो। लोकतान्त्रिक व्यवस्थामा विद्यार्थी सङ्गठन खारेज हुँदैनन्। राम्रो नगरेको भए राम्रो गर्न बाध्य हुने व्यवस्था गर्ने हो। के लोकतन्त्रमा दलहरूले राम्रो काम गरेनन् भनेर दलमाथि नै प्रतिबन्ध लगाइन्छ र? लगाइँदैन। तसर्थ लोकतन्त्रलाई मर्यादित अभ्यास गराउने विषय नीति कार्यक्रममा हटाउन सकेन। सभामुख महोदय, म संशोधनका विषयमा प्रवेश गर्न चाहन्छु। मेरो पहिलो संशोधन रहेको छ बुँदा नम्बर 15 मा। 1, यो नीति कार्यक्रममा कृषि क्षेत्रलाई वास्तविक प्राथमिकता दिएको छैन। कृषि उत्पादनमूलक क्षेत्र हो। यसले दिगो रोजगारी, आत्मनिर्भरता र निर्यातलाई योगदान गर्न सक्छ। नीति कार्यक्रमले किसानलाई उपेक्षा गर्यो भन्दा पनि अतियुक्ति नहोला। बाँदर, बँदेल जस्ता वन्यजन्तुको आक्रमण, अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा, हावाहुरी र असिनाका कारण कृषि बालीको भयङ्कर क्षतिले किसान अब किन खेती गर्ने भन्ने मनस्थितिमा पुगिसकेका छन्। यो राष्ट्रको राष्ट्रिय समस्या हो। यसमा सरकारको नीति कार्यक्रम बोलेन। कृषिको यान्त्रिकीकरण र समर्थन मूल्य तोक्नुपर्छ, तर त्यो तोके पनि कृषि बालीको संरक्षण हुन सकेन भने त्यसको के अर्थ रहन्छ र?
तसर्थ बाँदर, बँदेल लगायतका वन्यजन्तुबाट हुने कृषि बालीको बिमाको व्यवस्था गर्ने र बाँदर, बँदेल लगायतका कृषि बाली नष्ट गर्ने वन्यजन्तु कानुन बनाएर नियन्त्रण गर्ने प्रतिबद्धता नीति कार्यक्रममा थप्न प्रस्ताव गर्दछु। दोस्रो मेरो 2 नम्बरमा 100 बुँदामा 100 नम्बरमा संशोधन रहेको छ। नीति कार्यक्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ भन्ने उल्लेख गरिएको छ। यो ठिक छ। संविधानले प्रदेशभित्रको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी प्रदेश प्रहरी मार्फत प्रदेश सरकारलाई दिएको छ। प्रहरी समायोजन गर्ने विषय यसमा छैन। त्यो विषय नीति कार्यक्रममा समावेश हुनुपर्दछ। अत प्रदेश प्रहरी समायोजन गरिनेछ भन्ने वाक्यांश नीति कार्यक्रममा थपियोस् भन्ने प्रस्ताव गर्दछु। तेस्रो मेरो संशोधन 91 नम्बर बुँदामा रहेको छ। लोकतन्त्रमा ट्रेड युनियनहरू श्रमजीवीहरूका हित रक्षा गर्ने, सौदाबाजी गर्ने साधनहरू नै हुन्। नीति कार्यक्रममा ट्रेड युनियनहरू खारेज गर्ने भनिएको छ। त्यसलाई हटाएर मर्यादित, पारदर्शी, जवाफदेही ट्रेड युनियनको व्यवस्था गर्ने कुरा नीति कार्यक्रममा समावेश गरियो भनी प्रस्ताव गर्दछु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य क्षितिज थेबेलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य कृपाराम राणा।
सभामुख महोदय, आज देश कता छ, कहाँ उभिएको छ, अब कता जाने हो? सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकलाई स्पष्ट वैचारिक, आर्थिक र संरचनात्मक दिशा दिन सकेको छैन। लोक कल्याणकारी राज्यको मूल मर्मलाई यो कार्यक्रमले आत्मसात गरेको हो कि अस्वीकार गरेको हो? नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र यस नीति तथा कार्यक्रममा कहाँ प्रतिबिम्बित छ? यदि छैन भने के सरकार नवउदारवादी आर्थिक नीतिको दिशामा अघि बढ्न खोजेको हो? राजस्व नीति के हो? उत्पादनमुखी अर्थतन्त्रको आधार के हो? रोजगारी सिर्जनाको स्पष्ट खाका कहाँ छ? सरकारले रूपान्तरणकारी सुधार के कुरामा गरेको छ? डिजिटाइजेसन रूपान्तरणकारी सुधारको कुरा गरेको छ। डिजिटाइजेसन आवश्यक छ, प्रविधि मैत्री शासन पनि आवश्यक छ, तर केवल डिजिटाइजेसनले मात्र अर्थतन्त्र रूपान्तरण हुँदैन। प्रविधि, अनुसन्धान, नवप्रबन्धन र उद्यमशील उपयोग बिना दर्बिलो अर्थतन्त्र निर्माण सम्भव छैन। सभामुख महोदय, नेपालमा अहिले 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्, तर विडम्बना के छ भने मुख्य विमानस्थल अत्याधिक चापमा सञ्चालन भइरहेको छ भने अन्य दुई विमानस्थल प्रभावकारी रूपमा सञ्चालन आउन सकेका छैनन्। नेपालको अर्थतन्त्रको मेरुदण्डमध्ये एक वैदेशिक रोजगार क्षेत्र हो। लाखौँ नेपाली युवाको पसिना, श्रम र त्यागले देशमा रेमिटेन्स भित्रिएको छ। त्यसैले ती श्रमिकहरूको सम्मान स्वरूप एउटा अन्तर्राष्ट्रिय विमानस्थललाई वैदेशिक रोजगारमा जाने आउने श्रमिकहरूको सहजताका लागि डेडिकेटेड लेबर एयरपोर्टको रूपमा सञ्चालन गरियोस्। त्यस्तै सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको छ। पर्यटन नेपालको अर्को प्रमुख आय स्रोतको क्षेत्र हो, तर पर्यटनलाई स्वागत गर्ने पूर्वाधार व्यवस्थापन र सेवा प्रणाली अझै पर्याप्त रूपमा व्यवस्थित हुन सकेको छैन। त्यसैले बाँकी अर्को अन्तर्राष्ट्रिय विमानस्थललाई विशुद्ध रूपमा पर्यटन मैत्री, व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको सेवासहित डेडिकेटेड टुरिज्म एयरपोर्टमा रूपमा सञ्चालन गरियोस्। यदि पूर्वाधारलाई सही नीति र उद्देश्यमा व्यवस्थापनसँग जोड्न सकियो भने ती विमानस्थलहरू नै नेपालको आर्थिक रूपान्तरणका प्रमुख इन्जिन बन्न सक्छन्। सभामुख महोदय, श्रमिकको न्यूनतम पारिश्रमिक कति प्रतिशतले वृद्धि गरिने हो? यसको स्पष्ट आधार मापदण्ड कहाँ छ? आज आवश्यकता के हो भने श्रम बजारलाई skill, semi skill, high skill र अनस्किल वर्गीकरणसहित वैज्ञानिक ढङ्गले पुनर्संरचना गर्नुपर्छ। त्यसअनुसार पारिश्रमिक, सामाजिक सुरक्षा र अवसर सुनिश्चित गर्नुपर्छ। आम श्रमिक, न्यून आय भएका नागरिक तथा रोजगार वा व्यवसायको खोजीमा रहेका व्यक्तिहरूका लागि सस्तो भाडा वा दीर्घकालीन लिजमा सहुलियत आवास उपलब्ध गराउने ठोस कार्यक्रम यस नीति तथा कार्यक्रममा देखिँदैन। त्यस्तै वैदेशिक रोजगारमा जाने न्यून सिपयुक्त युवाहरूलाई सिप विकास मार्फत क्वालिटी ह्युमन रिसोर्समा रूपान्तरण गर्न स्पष्ट कार्यक्रम छैन। अब वैदेशिक रोजगारलाई केवल श्रम निर्यातको रूपमा होइन, दक्ष जनशक्ति निर्माणको अन्तर्राष्ट्रिय रूपमा लिनुपर्छ। त्यसैले अनिवार्य सिप विकास र प्रमाणपत्र प्रणाली लागू गरिनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रम नै राज्यको मूल नीति दस्तावेज हो भने फेरि अलग स्वरोजगार नीति पछि ल्याउने भने कस्तो र किन? यही दस्तावेजभित्र स्पष्ट कार्यान्वयन योग्य र परिणाममुखी कार्यक्रम आउनु पर्थ्यो। हरेक वडामा उद्यमशीलता प्रवर्धनका लागि सहुलियत कर्जा व्यवस्था गरियोस्। कम्तीमा आगामी 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने राष्ट्रिय लक्ष्यसहित कार्यक्रम ल्याइयोस्। खेलकुद क्षेत्रलाई नीति तथा कार्यक्रममा अपेक्षित प्राथमिकतामा दिएको देखिँदैन। आज विश्वले खेलकुदलाई केवल मनोरञ्जन वा पदकसँग मात्र होइन, अर्थतन्त्र, पर्यटन, रोजगार, कूटनीति, स्वास्थ्य, पहिचान क्षेत्र र युवा सशक्तिकरणसँग जोडेर हेर्दै आएको छ। तर हाम्रो नीति अझै घोषणामुखी, अस्पष्ट र संरचनाविहीन छ। सुशासन, प्रविधि मैत्री र छरितो सेवा प्रवाहमा जोड दिएको यो नीति तथा कार्यक्रमले देखिएको छ। यो विषय अत्यन्त सकारात्मक छ, तर गहिराईमा हेर्दा कार्यक्रम अझै कता कता अलमलिएको जस्तो देखिन्छ। यसमा थप स्पष्टता, समय सीमा र कार्यान्वयनको ठोस खाका आवश्यक छ। स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट, बिउ पुँजी लगायतका सेवा उपलब्ध गराउने यो नीति तथा कार्यक्रमको घोषणा सकारात्मक र उत्साहजनक छ, तर अझै चुनौती घोषणा होइन, कार्यान्वयन हो। युवालाई कागजमा होइन, व्यवहारमा उद्यमशीलता अनुभूति गराउन सक्नुपर्छ। र सम्माननीय सभामुख महोदय, भिजिट वर्ष 2085 सरकारले मनाउँदै गर्दा ताप्लेजुङ जिल्लाको उत्तरमा ओलाङचुङ्गोला नाका छ, दक्षिणमा चिवा भन्ज्याङ नाका छ। हामी यदि यो नाकालाई सरकारले उच्च बजेटको प्राथमिकता दिएर सहजता दिन्छ भने उत्तरको 1.25 अर्ब र दक्षिणको 1.25 अर्ब जनसङ्ख्याको 1% जनसङ्ख्या, 3 करोड जनसङ्ख्या ताप्लेजुङमा भित्र्याएर ताप्लेजुङको अर्थतन्त्र मात्र होइन, यो देशको अर्थतन्त्र बचाउन सक्ने तागत ताप्लेजुङले राख्नेछ। यो पनि नीति तथा कार्यक्रम र बजेटमा प्रायोरिटीका साथ ल्याउनुहुनेछ। र सभामुख महोदय, मैले प्रस्तुत गरेको संशोधन प्रस्ताव प्रस्तुत हुनेछ र संशोधन हुनेछ भन्ने पूर्ण आशाका साथ मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य कृपाराम राणालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य सोहाङ नेम्बाङ।
धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, यही वैशाख 28 गते सम्माननीय राष्ट्रपति महोदयद्वारा नेपाल सरकारको वार्षिक आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम सम्बोधन मार्फत पेश गर्नुभएको छ। म त्यो नीति तथा कार्यक्रम नेपाल सरकारले जुन ल्याएको छ, मलाई लाग्छ देश र जनताको लागि ल्याएको नीति कार्यक्रम, के यो नीति कार्यक्रम देश र जनतालाई सही रूपमा अगाडि बढाउन सक्छ? के यहाँका किसानहरू, यहाँका गरिब निमुखा जनताहरू, विस्थापित सुगमवासी जनताहरू यसबाट लाभान्वित हुन सक्छन्? के विस्थापित ती सुगमवासी जनताहरूले आफू न्याय प्राप्त गर्न सक्छन् भन्ने कुराको प्रत्याभूति के यो नीति कार्यक्रम ल्याएको छ भन्दा छैन। त्यसकारण यो नीति मूलत देश र जनताको हितका लागि, समृद्धि सुशासनका लागि हुनुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहे। र यो सँगसँगै भर्खरै यसै रिजल्ट खुलेको छ, यसमा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण देशभरिका विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामनासहित हार्दिक बधाई अर्पण गर्न चाहे। र म राख्न चाहन्छु, यो देश कृषि प्रधान देश हो। हामी विगतदेखि अहिलेसम्म कृषि प्रधान देशको रूपमा स्वीकारेका छौँ र आश्रित पनि छौँ, जहाँ 62% भन्दा बढी नेपाली जनताहरू किसान छन्, खेतीपाती गर्छन्, आश्रित छन्, जहाँ 75% भन्दा बढी नेपाली जनताहरू निर्वाहमुखी कृषिमा आश्रित छन्, जसले नेपालको जिडिपीको 25% भन्दा बढी यसले योगदान दिएको छ। र यो क्षेत्रको विकासमा समग्र नेपाली जनता अर्थात् किसान जनताहरूको उन्नति प्रगति हुन सक्दैन। त्यस कारणले कृषि क्षेत्रलाई व्यवसाय र आधुनिकीकरण गर्नुपर्छ। मलाई लाग्छ यो नीति कार्यक्रमले समग्र कृषि प्रणालीलाई रूपान्तरण गर्ने, आधुनिकतातिर ल्याउने, लैजाने र व्यवसायीकरणतिर अगाडि बढाउने कुरा मौन छ। यसले खासै चर्चा गरेको देखिँदैन। म आग्रह गर्न चाहे, जबसम्म कृषिमा सिँचाइको पूर्ण रूपमा ग्यारेन्टी हुन सक्दैन, निःशुल्क सिँचाइ प्रदान सरकारले गर्न सक्दैन, तबसम्म आधारभूत त्यो वर्ग अगाडि त्यो कृषि उपज उत्पादनहरू वृद्धि गर्न सक्दैन भन्ने म यहाँहरूका बिचमा राखेँ। आज हामी निर्वाहमुखी कृषिमा आश्रित छौँ। आज हामी कृषिमा चाहिँ अदृश्य बेरोजगारी छ। एकजनाले गर्न सक्ने, एक परिवारको एकजनाले गर्न सक्ने 10 जना एक आश्रित छौँ। त्यसो भएको हुनाले हामीले एकातिर त्यो निर्वाहमुखी कृषिलाई व्यवसायीकरण गर्नु छ, अदृश्य बेरोजगारीलाई रोजगारीमा सिर्जना गर्नु छ, कुल ग्रास्य अर्थात् जिडिपी 25% को वृद्धि गर्नु छ र कृषिमा पूर्ण रूपमा आत्मनिर्भर हुनु छ, कृषिजन्य आयात विस्थापित गरेर निर्यात वृद्धि गर्नु छ, समग्रको देशको अर्थतन्त्रलाई बलियो गर्नु छ। त्यसकारण सिँचाइको ग्यारेन्टी गरिनुपर्छ। सिँचाइलाई मात्र होइन, यहाँ थुप्रै कुराहरू छन्, म संशोधन मार्फत यहाँहरूका बिचमा राख्न चाहे। आधुनिक कृषिका लागि अर्थात् वैज्ञानिक कृषिका लागि निर्वाहमुखी कृषिलाई व्यवसायीकरण, यन्त्रीकरण, बजारीकरण, निःशुल्क सिँचाइ, मलखाद, बीउ बिजन, प्राविधिक सेवा, शीत भण्डारण केन्द्र निर्माण गरिनेछ भन्ने संशोधन मैले 19मा राखेको छु। र यस्तै गरी 25मा म आग्रह गर्न चाहे, यहाँ राष्ट्रिय वन या चाहिँ नेसनल पार्कहरू, आरक्षण र संरक्षित क्षेत्रहरूमा मानव र वन्यजन्तु बीच एक आपसमा ठुलो द्वन्द्व पैदा भइरहेको छ, जसबाट मानव बस्ती विस्थापित र विभिन्न हिसाबले प्रताडित र मान्छे मारिएको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नका लागि यो नीति कार्यक्रम खासै ठोस रूपमा नीति लिएको छैन। म आग्रह गर्न चाहे संशोधन मार्फत मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि अविलम्ब उचित क्षतिपूर्ति, अविलम्ब भन्ने शब्द जोड्नुपर्छ र उचित क्षतिपूर्ति पनि त्यहाँ जोड्नुपर्छ। जुन कुरा छैन त्यो व्यवस्था कडाइका साथ लागू गरिनेछ। राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र राष्ट्रिय क्षेत्रबाट सरकारले प्राप्त गर्ने विविध शीर्षकबाट जुन राजस्व र दस्तुर छ त्यो बापत हुन आउने रकमको स्थानीय जनताले प्रति 75% तिनीहरूको वृद्धि र विकास, शिक्षा, स्वास्थ्य विकास र सिप संस्कृतिमा लागू गरिनेछ भन्ने कुरा यो नीतिले नेतृत्व गर्नु सक्नुपर्छ, लिडिङ गर्नुपर्छ। यी कुराहरू हामी थुप्रै कुराहरूबाट प्राप्त गर्न सक्छौँ। स्थानीय समुदाय वनमा प्र्याक्टिस छ, झन्डै 30% काठ बिक्रीबाट हामी केन्द्रले, म सकाउँदैछु सम्मान्यज्यू, अन्तिम अवस्थामा मात्रै छु, 15 सेकेन्डमा सकाएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सामुदायिक वनले 30% माथि पठाउन र 75%, 30% माथि र 70% स्थानीय उपभोक्ता समितिले प्राप्त गर्ने। त्यस्तै पाकिस्तानको राष्ट्रिय जनावर मारखोर छ, त्यसको ट्रोफी हन्टिङ मार्फत त्यहाँका स्थानीयलाई 75%, 80देखि 90%को बिचमा त्यहाँका जनताले प्राप्त गर्छन्। त्यसो भएको हुनाले यो नीति सरकारले लिन सक्यो भने त्यो मानव र राष्ट्रिय निकुञ्जमा देखा परेको जुन वन्यजन्तु बिचको जो द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र मान्छेलाई, मानवलाई, नेपाली जनतालाई चाहिँ राहत पुर्याउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य सोहाङ नेम्बाङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा छलफलमा उपस्थित भएका छौँ। मैले सधैँ भन्ने गरेको छु, समर्थन वा विरोध पूर्वाग्रहमा होइन, तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम ती तपाईँहरूकै प्रश्न, दाबी, बाचाहरू र अपेक्षालाई सम्बोधन गर्ने गरी आएको छ। प्रारम्भमै संविधान संशोधनको कुरा यहाँ लेखिएको छ। मेरो स्पष्ट धारणा छ, संविधान संशोधन केवल संशोधनको लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि गमनको लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ। तब मात्र त्यो कालजयी र साझा बन्न सक्छ। हामी बहस गर्छौँ देश किन बनेन, लामा लामा विमर्श गर्छौँ, दाबीहरू पेश गर्छौँ, नैतिक शिक्षा बाँड्छौँ र जनतासँग अर्को बाचा गर्छौँ। हामीले कहिले यो वस्तुगत हिसाब गरेनौँ, आखिर बन्यो चाहिँ कति र कस्तो, के के छन् बन्न बाँकी। हामीले स्वीकार गर्नै पर्छ कि आर्थिक परनिर्भरता हाम्रो एउटा नमिठो इतिहास र बाध्यता दुवै बनेको छ। परनिर्भर अर्थतन्त्रको जगमा उभिएर कुनै पनि देश समृद्ध भएको इतिहास विश्वमा कतै पनि छैन। दुःखको कुरा, प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ सङ्कल्प भने कतै देखिँदैन। यो अपमानपूर्ण परनिर्भरताको भारी बोकेर देश गन्तव्यमा पुग्न सक्दैन। बजारको कुरा गर्छौँ र वितरणका सुन्दर सपनाहरू सहजै बाँड्छौँ, तर प्रश्न उठ्छ, जब उत्पादन नै छैन तब बजार र वितरणको मात्रै सपना बाँडेर हुन्छ के? म अनुरोध गर्न चाहन्छु, अब अरूले देखाएको बाटोमा होइन, अरूले दिएको उधारो उज्यालोमा पनि होइन, अब आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो निर्माण गरौँ। त्यो हो उत्पादनको बाटो। विकासका लागि सुशासन अपरिहार्य छ, तर सुशासन राज्यको दमन वा त्रासबाट मात्र सम्भव हुँदैन। बन्दुक देखाएर वा जेल देखाएर मात्र हुँदैन। यसका लागि बलियो प्रणाली र पद्धतिको विकास आवश्यक हुन्छ। विधि र थितिमा स्थापित सुशासन नै दीर्घकालीन बन्न सक्छ। सम्माननीय सभामुख महोदय, हामी प्राय संविधान, सुशासन, विकास र समृद्धिका बहसहरूमा केन्द्रित हुन्छौँ, तर माटो र भौतिक संरचनाका कुरा गरिरहँदा हामीले छुटाइरहेका हुन्छौँ, त्यो हो मान्छे। यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ। सामाजिक न्यायलाई उपेक्षा गर्नु भनेको अर्को एउटा अप्रिय सङ्घर्षलाई निम्तो दिनु हो। त्यसैले हामीले केवल नारामा मात्र होइन, नीतिगत र व्यावहारिक रूपमै यो विभेदको खाडल पूर्ण ढिला गर्नु हुँदैन। नेपाली महिलाहरूले आफूलाई घरको चौघेरामा मात्र सीमित होइन, राज्यको हरेक तह र निर्णय प्रक्रियामा नेतृत्वदायी सहयात्री महसुस गर्न सकुन्। जात व्यवस्थाबाट, ऐतिहासिक अन्यायबाट पेलिएका दलित समुदायले अब दलनबाट पूर्ण मुक्ति र सम्मानजनक सहभागिताको अनुभूति गर्न सकुन्। मधेसी, आदिवासी, जनजाति, थारू लगायतका कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने प्रश्न होइन, यो देश मेरो गौरव हो भन्ने गर्व जागृत होस्। कर्णालीवासीले काठमाडौँलाई टाढा होइन, नजिक सम्झिउन्। सुदूरपश्चिमले काठमाडौँबाट दूर होइन, सँगसँगै हिँडिरहेको अनुभूति गर्न पाइयोस्। मैले समितिको बैठकमा पनि भनेको छु, राज्य वा सरकार सबैभन्दा बढी उनीहरूलाई चाहिन्छ जसको केही छैन र कोही छैन।
मान्य सदस्य आफ्नो भनाइ
छोट्याए सभामुख महोदय, कोही नहुनेको लागि राज्य हुन्छ भन्ने मान्यताले नै विधिको शासनलाई जीवन्त, चिरस्थायी र बलियो बनाउँछ। त्यसैले मेरो आग्रह छ, त्यसकारण भौतिक पूर्वाधारहरू जति भव्य बन्छ, ठिक त्यसै गरी सबैको आत्मसम्मान पनि उत्तिकै भव्य बनाइदिने गरी नीति निर्माण गरियोस्। धेरै धेरै धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य ऐन बहादुर महरलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनट। त्यसपछि मान्य सदस्य पद्मा कुमारी अर्याल।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, आज हामी सम्माननीय राष्ट्रपतिद्वारा यस सम्मानित संसदमा प्रस्तुत गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संशोधन तथा छलफल गरिरहेका छौँ। म सर्वप्रथम सम्माननीय राष्ट्रपतिप्रति हार्दिक आभार व्यक्त गर्दछु। असाध्यै दृढ इच्छा शक्तिका साथ जुन आफ्नो बुढ्यौली उमेरमा पनि राष्ट्रपतिज्यूले जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ इमान्दारितापूर्वक, यो संसदको उच्च सम्मान गर्दै देशको लोकतन्त्र र संविधानप्रति जिम्मेवार र वफादार रहिकन जुन ढङ्गले राष्ट्रपतिज्यूले आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, यो असाध्यै प्रशंसनीय छ। म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मलाई लागेको थियो सरकारको यो नीति तथा कार्यक्रम हो, सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्नुहुन्छ होला, कहीँ कतै केही कमी कमजोरी रहे कि, अझै सच्याउनु पर्ने विषयहरू केही छन् कि, अझै हामीले यसमा जुन प्रकारको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो सरकार बनेको छ जुन जनमतको जगमा, त्यसलाई समृद्ध बनाउनका निमित्त, त्यो जनअपेक्षालाई अझ साकार पार्नका निमित्त अझै हामीले गर्नुपर्ने कुरा केही छन् कि, त्यो किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका सम्पूर्ण मान्य मन्त्रीज्यूहरूले लिनुहुन्छ होला भन्ने मेरो अपेक्षा थियो। म छेउको कर्नरबाट हेरिरहेको थिएँ, तर जुन प्रकारको नैराश्यता, जुन प्रकारको सरकार र सरकार सम्माननीय प्रधानमन्त्री लगायत सरकारका मन्त्रीज्यूहरूको जुन प्रकारको यसप्रतिको उदासीनता देख्यो, म खिन्न भएँ र मलाई लाग्यो